प्रतिबन्ध होइन, वार्ताद्वारा समस्याको समाधान गरौँ। विप्लव समूहले पनि हिंसा र हत्याको राजनीति छोडौँ, जुन काङ्ग्रेसको बटम लाइन पनि हो, त्यो कुरा राख्न चाहन्छु। यो राजनीतिको सँगसँगै दुईटा शक्ति त तपाईँ देख्नुभयो, यसको सँगसँगै फेरि म सरकारतर्फ फर्किनै पर्यो, म माननीय पनि हो। हामीले यो फागुनको 21 गतेसम्म सबै विधेयकहरू, सबै कानुनहरू बनाइसक्नुपर्ने प्रावधान संविधानमै थियो। चैतको 10 गते यो हिउँदे अधिवेशनबाट हामी बिदा भएका छौँ, तर त्यो क्रममा सरकारले ल्याएका विधेयकहरूलाई हामीले हेर्ने हो भने पहिलो राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार भन्ने जुन विधेयक आएको छ, राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार यो मुलुकको प्रधानमन्त्री फेरि लिँदै हुनुहुन्छ। यो संविधानको उल्लङ्घन मात्र होइन, फेरि राजा बन्ने प्रयत्न प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ। यो काङ्ग्रेसलाई मान्ने छैन भन्ने पनि हामी लिएर आएका छौँ। दोस्रो विधेयकमा हाम्रो ध्यानाकर्षण भएको छ सूचनाको हक, सञ्चारको हक सम्बन्धी जुन विधेयक आएको छ, सामाजिक सञ्चार, फेसबुक, इन्टरनेट, ट्विटर लगायतमा चाहिँ बन्देज लगाउने, दर्ता गर्नुपर्ने भनेर सूचनाको हकमाथि चाहिँ यो सरकारले बन्देज लगाउने कोसिस गरेको छ। यो सूचना सञ्चार भनेको लोकतन्त्रको गहना हो, त्यसै कारण यसलाई संशोधन हुनुपर्छ। कुनै पनि हालतमा चाहिँ यो बन्देज लाउने विधेयक आउनु हुँदैन भनेर हाम्रो ध्यान आकर्षण भएको छ। तेस्रो कुरा चाहिँ